विश्व अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा स्वागत छ। म मंगल विश्व राई। यति बेला भने हामीसँग हुनुहुन्छ एकदमै ऐतिहासिक व्यक्तित्व, जो चाहिँ फाउन्डर महामानव डाक्टर गोपाल गुरुङ ज्यूसँग चाहिँ आजभन्दा लगभग करिब करिब 25-26 वर्ष अगाडि नै गायनको भूमिकाबाट चाहिँ विभिन्न ठाउँहरूमा महामानव डाक्टर गोपाल गुरुङ ज्यू सँगसँगै कार्यक्रम गर्दै हिँड्नुहुने त्यस्तो व्यक्तित्व हुनुहुन्छ, जो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको सक्रिय सदस्य हुनुहुन्छ। सङ्गठनलाई थप उचाइमा पुर्याउनका निमित्त गायन क्षेत्रबाट चाहिँ सङ्गठनलाई टेवा पुर्याउँदै आउनुहुने व्यक्तित्व हुनुहुन्छ, जसको नाम गोपाल धिमाल हुनुहुन्छ। उहाँसँग छोटो भलाकुसारी गर्नेछौँ। भलाकुसारी गर्नुभन्दा अगाडि उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर गोपाल सर, यहाँलाई स्वागत छ।
हजुर, जय मङ्गल।
अनि आरामै हुनुहुन्छ?
आरामै छ।
कसरी दिनहरू बिताउँदै हुनुहुन्छ हिजो आज?
हिजो आजको दिनहरू अब गाउँघरकै आफ्नो यसो दुःख सुख गर्दै।
पहिला तपाईँहरू फाउन्डर महामानव डाक्टर गोपाल गुरुङ ज्यूसँग सहकार्य गरेर सँगसँगै पनि कार्यक्रम यदि घुम्नुभयो तपाईँहरू?
हजुर, सँगसँगै पनि हिँड्यौँ।
हजुर, अलिअलि तपाईँलाई याद छ कुनै त्यो ठाउँहरू कता कतातिर विशेष गरी घुम्नुभयो, कति सालतिरको कुरा हो, थोरै बताइदिनुहोस् न।
यो 56 सालको कुरो हो।
हजुर।
हामी हिँडेको चाहिँ।
हजुर।
पहिलो हिँडेको उहाँसँग।
हजुर।
एकदमै पहिलो हिँडेको भनेको जमुना हो।
हजुर।
जमुना प्याङ हुँदै हिँडेको हो हजुर।
इलामको।
अनि दोस्रोपल्ट हिँड्दाखेरि चाहिँ यहाँ भनौँ बोरुङदेखि पारिपट्टि सिम्ले हुँदै, सिम्ले हुँदै उता नामथाला, सिम्ले नामथाला हुँदै त्यसरी हामी हिँडेको हौँ दोस्रोमा।
हजुर। हजुर। हजुर।
अब अनि त्यहाँदेखि दोस्रोमा हिँडिसकेर माथि पुग्दाखेरि हामीलाई धेरै पनि मान्छेहरूले खोजी पनि गरे, यिनीहरू यस्तो हुन् यस्तो हुन् भनेर।
हजुर। हजुर। हजुर।
त्यतिखेर हामी आफ्नो आफ्नो ठाउँमा पनि लुक्नु पुग्यौँ पनि।
हजुर।
अनि कोही बेला त रात जङ्गलमै पर्थ्यो, हिँड्दै ओर्दै भए पनि।
हजुर।
अब बोकेको थियौँ अलिकति यसो के अरे बाजागाजा आफ्नो गीतको लागि।
हजुर।
उहाँसँग हिँड्दा पनि गुनगुनाउँदै हिँड्थ्यौँ हामीहरू। उहाँ पनि हिँड्नुहुन्थ्यो, उहाँले सिकाउँदै हिँड्नुहुन्थ्यो उकालो ओह्रालोमा पनि।
हजुर।
त्यसो गर्दै पनि बाजागाजा बोकेर हिँड्थ्यौँ। बोकेर हिँडेर लगभग लगभग त्यहाँदेखि जब सिम्लेको माथि शिर पुग्दाखेरि
हजुर।
अलिकति धेरै उकालो रहेछ। उकालोमा हुँदाखेरि त्यहाँ एउटा बर पिपल थियो।
हजुर।
त्यहाँ बर पिपल हुँदाखेरि बिहानखेरि हो यस्तै रिमरिममा पुगेको थियौँ कि बिहान रिमरिममा हो, त्यो चाहिँ अलिक ऊ भएन।
हजुर।
तर त्यहाँ एकजना मान्छेले घरमा लगेर हामीलाई त्यस्तै तातो पानीहरू के केहरू दिनुभयो। रातिको हिँडाइ थियो, त्यसले गर्दा त्यहाँ त्यसरी खाएको थियौँ। त्यहाँदेखि उहाँहरूले पनि सोध्नुभयो कहाँ हिँड्ने कहाँ जाने भन्दै बाजागाजा लिएर यस्तो कुरा गर्दै सोध्नुभएको थियो। अनि डाइरेक्ट सरले भन्नुभयो हामी यस्तो मङ्गोल हो, हामी झुक्नु हुँदैन भनेर अगाडि बढ्नुपर्छ भनेर हामी यसरी आवाज उठाउँदै हिँडेको हो भन्नुभएको थियो।
अब हजुर, तपाईँ एकदम पुरानो गायक पनि हुनुहुन्छ होइन? मंगोल नेसनल अर्गनाइजेसनको निमित्त गाउँदै पनि हिँड्नुभयो।
हजुर।
तपाईँहरूको त्यति 56 सालतिरकै योगदान होइन, तपाईँहरूले सङ्गठनप्रति गर्नुभएको त्यो योगदानहरूकै कारणले गायन क्षेत्रबाट पनि धेरै अहिले जागरुक हुँदै अहिले यो स्टेजमा आइपुग्दा यत्रो माहौल क्रिएट भएको छ।
हजुर। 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 हजुर।
अलिकति फर्केर हेर्दा त्यो 56 सालतिरको गाउनुभएको गानाहरू केही हरफहरू तपाईँलाई थाहा छ?
हजुर, अलिअलि त थाहा छ।
हजुर, के अलिकति यसो गुनगुनाइदिनुहोस् न मंगोल गाना।
हुन्छ हुन्छ, म गुनगुनाउँछु नि।
हजुर।
अब पहिलेको गीतहरू सुन्नुहोस्, अलिअलि मलाई पक्कै याद होला।
हजुर। हजुर, ल हुन्छ।
ओके हो। बिउजी देऊ हे वीर मंगोल हो, मिरी मिरी भयो अब त। बिउजी देऊ हे वीर मंगोल हो, मिरी मिरी भयो अब त। एकताको शक्ति देखाउँदै चिनाइदेऊ हाम्रो रगत। बिउजी देऊ हे वीर मंगोल हो। पवित्र तिम्रो पाउले कुना कन्दरा सबै टेकिदेऊ। पवित्र तिम्रो पाउले कुना कन्दरा सबै टेकिदेऊ। विशाल तिम्रो हातले सुनौलो इतिहास लेखिदेऊ। विशाल तिम्रो हातले सुनौलो इतिहास लेखिदेऊ। बिउजिदेऊ हे वीर मंगोल हो। जय मंगोल।
एकदमै राम्रो गाना सुनाउनु भयो। भनेपछि पहिला पहिला तपाईँहरू हिँड्नु भएको मध्येमा साथीहरू यसो सम्झिँदा यसो दुई चारजनाको नाम लिनुहोस् न, को कोहरू हुनुहुन्थ्यो?
अब पहिलो पहिलो हिँड्ने साथीहरू अहिले त उहाँहरू त हुनुहुन्न नि साथ सँगै त।
हजुर हजुर
अब भनौँ न हाम्रो दानाबारीको चाहिँ हुनुहुन्न नै।
हजुर हजुर
अब मैले सम्झिनु पर्दाखेरि झापा जिल्लामा हुनुहुन्छ अब अहिलेको प्रेसिडेन्ट
हजुर हजुर
बुलाल मेचेज्यू, देवनारायण धिमाल, शान्तिलाल धिमाल अनि सन्तोष तामाङ उहाँहरू हुनुहुन्छ। अहिले अगाडि नै बढ्नुभएको छ, सधैँ हुनुहुन्छ अझैसम्म।
हजुर
हामी भनौँ यसो फोनमा पनि कहिलेकाहीँ कुरा गरिरहेको छौँ, उहाँहरू पनि आएर भेट्नुहुन्छ, म पनि कहिलेकाहीँ जान्छु, भेटिरहेको छौँ हामीहरू। अब यही यस्तै यो भलाकुसालीमा यही हुँदै हुँदै अब यस्तै यही सिलसिलामा म एउटा फेरि सानो
गाना
गाना गाउँदैछु है। आफै आफैमा माया गर्न सिकौँ, आफै आफैमा माया गर्न सिकौँ, हे प्यारा मंगोल हो, हे प्यारा मंगोल हो, आफै आफैमा। मानिसको जीवन मर्ने छ एकै दिन, मानिसको जीवन मर्नु छ एकै दिन, अजम्बरी कोही हुँदैन, बाँचुन्जेलसम्म शिरठार पारौँ, बाँचुन्जेलसम्म शिरठार पारौँ, फेरि त आइँदैन मंगोल संसारमा आइँदैन, आफै आफैमा। बैरीले हामीलाई राखेको छ यहाँ, बैरीले हामीलाई राखेको छ यहाँ, बाटो अलमलाई, त्यसैले अब एकजुट हौँ, त्यसैले अब एकजुट हौँ मुक्ति लिनलाई, मङ्गोल मुक्ति लिनलाई, आफै आफैमा माया गर्न सिकौँ, हे प्यारा साथी हो, हे प्यारा मङ्गोल हो। जय मङ्गोल।
अनि अब तपाईँ त इलामको वासी पनि हुनुहुन्छ होइन?
हजुर।
विशेष गरी आउँदै गरेको यो वैशाख 15 गते हुन गइरहेको इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचन नजिकै आइरहेको छ होइन?
हजुर हजुर।
अब पक्कै पनि भोट त
भोट लाउन त पुग्छु।
पुग्नुहुन्छ, भालेर नै लाउनुहुन्छ भने चाहिँ कतिको तपाईँले?
हजुर हजुर। हाम्रो भन्नुहोस् अब आबद्ध नै हामी छौँ त्यहाँ 20-22 घर, त्यतिले चाहिँ अन्त जाँदैन।
हजुर हजुर हजुर। भनेपछि अरूतिर पनि यसो अलिअलि तपाईँहरूले कन्ट्याक्ट मार्फतबाटै त्यो हुँदै अब विशेष गरी इलामको जति पनि क्षेत्र नम्बर 2 मा बस्नुहुने लोक समुदाय, इलामे समुदायलाई के भन्न चाहनुहुन्छ, थोरै छोटकरीमा बताइदिनुहोस् न।
हजुर, छँदैछ त्यो। हजुर। म चाहिँ के भन्छु भने अब इलामको सबै दाजुभाइ मङ्गोलहरूलाई किन बिर्सिनु भयो,
हजुर हजुर,
आफ्नो इतिहास किन बिर्सिनु भयो, आफ्नो यो संस्कृतिहरू किन बिर्सिनु भयो? अब जुनै मा हिँड्नुभयो अर्काको झोला बोकेर, आफ्नोमा चाहिँ किन बिर्सिनु भयो भन्ने म उहाँहरूलाई अझै पनि आउनुहोस्, फेरि पनि तपाईँहरूलाई स्वागत छ भन्दै म उहाँहरूलाई चाहिँ भर्सकै चाहिँ भोट चाहिँ हामी भालेमै हालौँ है भनेर भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। विशेष गरी भालेमै भोट लाउनुको खास उद्देश्य चाहिँ के होला, थोरै बताइदिनुहोस् न।
हक अधिकारकै लागि मात्रै नभएर मानवताको लागि पनि हो।
अब तपाईँले राई भाषामा पनि मङ्गोलको गाना
अलिकति भनौँ दुई शब्द जस्तो।
थोरै गुनगुनाइदिनुहोस् न त्यो पनि।
हजुर हुन्छ। ल त्यसो भने म मङ्गोलको पनि अलिकति है राई भाषाबाट। ए नानु दच्छ च्यो, ए नानु रादुङ च्यो, ए नानु सानु सिन्ताङ्गा सानु, ओ नाना देम खानु याङ खानु याङ खानु याङ, चुमुलुङ mahuni e binne हेङखा mahuni thagine बलियो नि उगिने, ए नानु दच्छ च्यो, ए नानु रदुङ च्यो, ए नानु सानु सिन्ताङ्गा सानु, ओ नाना देम खानु याङ खानु याङ खानु याङ। धन्यवाद।
हुन्छ, भनेपछि धिमाल भाषाबाट पनि तपाईँले गाउनुहुन्छ नि होइन?
जय मङ्गल। हजुर,
थोरै धिमाल भाषाबाट पनि एक दुई हरफ गाइदिनुहोस्।
अलिअलि ठिक हुन्छ। तैको तैको ता दयाले धिरैने हाइसोना धेमालाई, हाइसोना धेमालाई, तैको तैको ता द्याङजिन तेङ sang ए खेलो खे, द्याङजिन तेङ sang ए खेलो खे, अजम्बरी हसङ माजेङखे, बाँची पा भोरी पुरे उता तोलाइने, आरङ ते मालो खे धेमालाई, आरङ ते मालो खे, तैको तैको ता। धन्यवाद। जय मङ्गल।
अनि लिम्बूबाट त
होइन, लिम्बूबाट चाहिँ खासै होइन, तामाङबाट चाहिँ अलिकति।
तामाङबाट पनि थोरै।
त्यही दुई शब्द भनौँ न। हुन्छ। रेणुले रेणु जो जो जुवन मङ्गोल हिङला दङबोला दङबोला, रेणुले रेणु नानामै मिन्दु झर्ना के मुलारी, रेणुले रेणु नानामै मिन्दु झर्ना के मुलारी, यनुले थनुले नानामै मङ्गल एङला हो नि जो जो, रेणुले थनुले नानामै मङ्गल एङला हो नि। धन्यवाद।
हुन्छ, ल अब धेरैवटा भाषाबाट गाना पनि मङ्गोल गाना सुनाउनु भयो। व्यस्त समयको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
जय मङ्गोल।